करिष्यावै। ओम स्वस्ति, 3 पटक। ओम स्वस्ति, ओम स्वस्ति, ओम स्वस्ति, सुशान्तिर्भवतु। ल अब यस्तो एउटा यताबाट एउटा यताबाट गराएर मिलाएर सबैमा जल पुऱ्याउनुहोस् है। ल ल, तदेव लगनं सुदिनं तदेव ताराबलं चन्द्रबलं। भाँडा पनि ल सबै बाइकमा
जय जय जय। ल ल प्रकाश सर, ल घुमाउनुहोस्।
सबै ल पुगेन भने जल थपेर पुऱ्याउनु।
त्यसैमा जल थोपेर चढायो नि।
ल मानु सर, ल मानु सर, ल राम्रोसँग पूजा गर्नुहोस् है।
ल अब यहाँबाट सबैको पनि भगवानको पनि एक फेर एउटा पुष्पाञ्जली टिका गरिसकेपछि ढिलो भएछ के भइहाल्छ।
अलिकति मन्दिरमा चढाइदिनु त सर।
भगवान्लाई फल त त्यहाँ नदीको नजिकमा राखिहाल्छ। ल हात जोडेर यसो सबैसँग कुनै दुर्घटनामा नपार्नुहोला, सबै रक्षा गर्नुहोला। विश्वकर्मा बाबाले रक्षा गर्नुहोला। गणेश देवी, सूर्य, विष्णु, शिव, पञ्चायन देवता, सम्पूर्ण हाम्रा पूजा गर्ने 33 कोटी देवता, घरका कुल देवता, पितृदेवता, वायु देवता सबैले रक्षा गर्नुहोला। ग्रहहरू शान्ति हुनुहोला। हरि ओम सूर्य शौर्य मध्यन्दुरोच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्र सुखं संसनिं राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहा। हरि ओम सहस्रशीर्षा पुरुषा सहस्राक्षः सहस्रपात सभूमिगो सर्वं तस्वरितं ततिष्ठ दशाङ्गुलम्। ॐ गं गणपतये नमः। ॐ श्री सूर्यनारायणाय नमः। ॐ आदिशक्ति पराशक्ति दुर्गा भगवती देव्यै नमः। ॐ महाकाली महालक्ष्मी महासरस्वत्यै नमः। ॐ विष्णवे नमः। शिवाय नमः। ॐ विश्वकर्मणे नमः। ॐ यमदेवाय नमः। ॐ धर्मराजाय नमः। सर्वेभ्यो देवेभ्यो नमः। कायेन वाचा मनसुन्दैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।
मनसुन्दर बुद्ध मनोमा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
जय बोलिए सिद्धिदाता गणेश भगवानको, पूजा गर्ने सम्पूर्ण 33 कोटी देवी देवताहरूको, घरका कुलपितृहरूको, वरिपरि डुल्ने घुम्ने नाग नागिनीहरूको, विश्वकर्मा बाबाको, नन्दीश्वर भगवानको, आराध्य देव पशुपतिनाथ भगवानको।
जय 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 जय।
फुल चढाउनुहोस्, यसो नमस्कार गर्नुहोस्, रक्षा गर्नुहोला भनेर ढोगेर आशीर्वाद दिनुहोस्। अब केही बाँकी रह्यो? रहेन। मैले जानेको भ्याएँ के प्रसाद खाने र टिका लाउने काम रह्यो।
लड्डु खानु बाँकी हो।
लड्डु छाइयो के अरे होइन, यहाँ भगवान्लाई एक दुई पिस भित्र चढाइदिनु भयो भए हुन्थ्यो। यहाँ त सबभन्दा ठुला सर्वे सर्वा त उहाँ नै हुनुहुन्छ नि।
विमलजी।